नेपालमा रहेका सम्पूर्ण कलेजको बारेमा जानकारी प्राप्त गरिसकेपछि अब आफ्नो मेरिट अनुसार अनुमान गरेर प्रायोरिटी सेटिङ त गरिसक्यौँ। अब आफूले रोजेको अथवा मन पराएको कलेजमा एन्ट्री पाइएला कि नपाइएला, अब भविष्य कतातिर लम्किने भन्ने चिन्तामा व्यस्त हुनुहुन्छ भने welcome back to Medbirds Nepal। र यसरी नै तपाईहरूलाई कुन कलेज पाइएला, भविष्य के होला, अब कता जाला, कुन कलेज पाएर अध्ययन गर्ने, कुन कोर्स पढ्ने, प्रिनोमिनेसनमा एउटा कलेज दिन्छ कि दुईटा कलेज दिन्छ जस्ता भन्ने प्रश्नहरूको थोरै एनालाइसिस हामीले तपाईँहरूलाई गरेर तपाईँहरूको टेन्सनलाई मिनिमाइज गर्न कोसिस गरि नै रहनेछौँ र विभिन्न टिप्सहरूको मद्दतले तपाईँहरूले एडमिसन अगावै पनि आफ्नो मनलाई शान्त पार्न सक्नुहुन्छ भने एडमिसन पश्चात पनि हामीले तपाईँलाई विभिन्न टिप्सहरू दिने नै छौँ र एडमिसन पश्चात तपाईँहरूले आफ्नो किताबदेखि लिएर विभिन्न अब बुकहरूको प्राइसेसदेखि लिएर अथवा जति सक्दो एउटा इन्फर्मेसन हुन सक्नेछ हामीले तपाईँहरूलाई हेल्प गर्न कोसिस गर्ने नै छौँ। लेक्चरमा के कस्तो होला, कसरी अब अगाडि आफ्नो स्टडीलाई प्रोसिड गर्ने जस्ता कुराहरू र अरू पनि विभिन्न हेल्पफुल कन्टेन्टहरू हामीले तपाईँहरूलाई प्रड्युस गरि नै रहनेछौँ। तसर्थ मेडबिर्ड्स नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूको एउटा सब्सक्रिप्सनले हामीलाई अझै पनि तपाईँहरूलाई इन्फर्मेसनहरू प्रोभाइड गरिराख्न मद्दत गरिरहनेछ, मोटिभेट गरिरहनेछ भने तपाईँको एउटा लाइकले हामीलाई ऊर्जा थप्नेछ। तसर्थ यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने लाइक नगरिकन भिडियोबाट नछुट्टिनुहोला। अब सुरु गरौँ आजको यो भिडियोलाई थोरै अब जानकारीबाट। र थोरै जानकारी प्राप्त गर्नु पर्दाखेरि हामीले आफ्नो कमेन्टहरूमा अथवा मेसेजहरूमा पाइरहेका छौँ कि यो भ्याकेन्ट सिटको केही इस्यु भयो त, केही कुराहरू यसको आयो त। सो भ्याकेन्ट सिटको लागि हामीले समाचारहरूमा र विद्यार्थीहरूको सङ्घर्षको बारेमा पनि हामीले हेरेकै छौँ र एमइसीले अब चाँडोभन्दा चाँडो विद्यार्थीहरूको भविष्य अन्यलमा नराखी एउटा क्ल्यारिटी दिन पर्यो। क्ल्यारिटी इन the sense कि कलेज र विद्यार्थीलाई सहुलियत हुने गरी यस अथवा कम्प्लिटली नो, हुँदै हुँदैन, अब तिमीहरूले जेसुकै गर, अथवा विद्यार्थीहरू तिमीहरू विदेश जान सक्छौ, आफूलाई दिन सक्ने कलेजमा तपाईँ अध्ययन गर्न सक्नुहुनेछ र पछितिर कुनै पनि बाधा पर्ने छैन टाइपको कुनै किसिमको सहुलियत छ भने एमइसीले चाँडोभन्दा चाँडो त्यो सहुलियतलाई रिलिज गरेकै एउटा नोटिस मार्फत सबै विद्यार्थीहरूको लागि बेटर हुन जानेछ। अर्को सानो जानकारी हामीले तपाईँहरूलाई एउटा फीको बारेमा जानकारी प्राप्त गराउनेछौँ र फीमा हामीले पनि विभिन्न कमेन्टहरू पाइरहेका छौँ। जस्तै यी सबै तपाईँहरूको लागि अफिसियल फी रहे, यी रहे अफिसियल फी जसमा अब यो अध्ययनका लागि शैक्षिक सत्रका लागि निर्धारण शुल्क रहेको छ भने अब यो के के हेडिङ र टपिकमा रहने गर्दछन् भने एउटा सानो रिफरेन्सको लागि अथवा उदाहरणको लागि हामीले तपाईँहरूलाई एक्स्ट्रा फी भन्ने हाम्रो भिडियो टाइटलमा रहेको छ, तपाईँले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। पाटन बिपिकेएचएसले आफ्नो खुलस्त रूपमा प्रोभाइड गरेको थियो कुनै जमानामा र पुरानो वर्षहरूको त्यो खुलस्तको रूपमा त्यही आधारमा एउटा एकाडेमिकको एउटा कलेजको फीहरू हुने गर्दछन् र यी सबै फीहरूले त्यस्तै फीहरू इन्क्लुड गर्ने गर्दछन्। तर यदि तपाईँहरू सचेत हुन चाहनुहुन्छ र यो समस्याबाट एक्स्ट्रा फीको बच्न चाहनुहुन्छ भने कि त हाम्रो तपाईँहरूको लागि पहिलो टिप्स, कि त तपाईँहरूले आफ्नो गार्जियनलाई इन्भल्भ गराउनुहोस्, अभिभावकलाई, अथवा कि तपाईँहरू आफै पनि गएर खुलस्त रूपमा एमइसीलाई यदि पब्लिसै नगर्ने भए पनि एउटा यी फीहरू के के टाइटलमा लिने गरिन्छ त तपाईँहरूले यो कुराको माग राख्न सक्नुहुन्छ। Right to information is your right र सकेसम्म तपाईँहरूले यो कुराहरूको जानकारी प्राप्त गर्न प्रयास गर्नुहोस्, सो that तपाईँले पछि कलेजमा जाँदाखेरि कुनै अनावश्यक हेडिङमा तपाईँहरूले कुनै एक्स्ट्रा फी तिर्न नपरोस्। सचेत रहनुहोला र सजग रहनुहोला भन्ने कुरा हाम्रो पहिलो टिप्स रहेको छ। र तपाईँले यो फी पहिलो इन्स्टलमेन्ट एक तिहाई तपाईँको प्रत्येक यो फिजहरूमा एक तिहाई पे गर्नुपर्ने हुन्छ र यो पेमेन्ट तपाईँहरूले युनिभर्सिटीलाई गर्नुपर्छ र युनिभर्सिटीलाई पे गरिसके पश्चात तपाईँ आफ्नो ओरिजिनल डकुमेन्ट चाहिँ आफ्नो कलेज भिजिट गर्न सक्नुहुनेछ र त्यहाँनिर तपाईँहरूको होस्टेल फीदेखि लिएर विभिन्न अब यदि इनकेस सकेसम्म त अब एक्स्ट्रा फी नलिने भनेर एकदम स्ट्रिक्ट भइसकेको छ र एमइसीले यो क्लियरली तोकि नै सकेको छ। सो सजग रहनुहोला र सचेत रहनुहोला र सकेसम्म आफूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने गराउनुहोस्, आफूलाई नै फाइदाजनक रहनेछ। र अब यो सानो अब फीको टिप्स पश्चात अब हामी अगाडि बढौँ हाम्रो एडमिसनसँग रिलेटेड कुराहरूको लागि। अब सिटलाई कसरी सिट प्रोसिड हुनेछ, कसरी सिट आउनेछ त। सो त्योभन्दा अगाडि एउटा सानो इन्फर्मेसन तपाईँहरूलाई हामीले यो अरू पनि भिडियोमा हामीले तपाईँहरूलाई यो नोटिसहरूलाई डिस्प्ले गरेकै छौँ। यो एमडिएमएसको बेलामा चाहिँ प्रदान गरिएको, प्रोभाइड गरिएको नोटिसहरू यस्तो थियो भने ओपन र क्लोज भयो प्रायोरिटी सेटिङको डेट भने त्यस पश्चात सिधै matching and admission list open, अब फर्स्ट लिस्ट।
आयो। अब कि त यसमा म्याचिङ लिस्ट छुट्टै आएर त्यस पश्चात एडिट भएर एडमिसन लिस्ट फाइनलाइज भएर पब्लिस भएको हो कि डाइरेक्ट प्रिनोमिनेसन फेजमा म्याच भएकै कलेज एउटा मात्रै आएर यस्तो भएको हो भन्ने कुरा अब हामीले एकछिनपछि फेरि पनि एनालाइज गर्ने नै छौँ। तसर्थ हामीले हाम्रो यो भिडियो मार्फत तपाईँलाई टिप्सहरूको माध्यमले प्रत्येक म्याचिङ प्रोसेसको सम्भावनाहरूलाई हामीले तपाईँहरूलाई केलाएर प्रस्तुत गरिरहेका छौँ, सो that तपाईँहरू कुनै पनि पछि प्रोसेस यदि अगाडि आइरहेको छ भने तपाईँहरूले कतै यदि सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ भने सायद तपाईँलाई त्यो स्टेपमा पर्फर्म गर्न सजिलो हुनेछ भनेर सकेसम्म हामीले तपाईँहरूलाई त्यही उद्देश्यले नै यो सबै भिडियोजहरूको मार्फत इन्फर्मेसनहरू हामीले तपाईँहरूलाई जानकारी प्रोभाइड गराइरहेका छौँ। र यसरी फर्स्ट लिस्टबाट अब प्याक भएन, कतिले एडमिसन गराएनछन् भने लिस्टमा अब भ्याकेन्ट सिट आउनेछ र त्यतिखेर अब सेकेन्ड फेजको म्याचिङ हुनेछ र त्यस पश्चात फेरि second list admission list publish हुनेछ र त्यो पब्लिस भइसकेपछि अब फेरि एडमिसनको लागि टाइम दिइनेछ। टाइम दिइसकेपछि फेरि यदि भ्याकेन्ट सिट रहन गएमा फेरि अब फाइनल लिस्ट आउनेछ, थर्ड लिस्ट। र यहीँनिर हाम्रो विगतको वर्षको स्विचिङ इन्ट्रेस्ट नहुँदाखेरि विद्यार्थीहरूलाई यदि कोही मेरिट मिचेर पछितिर अब तल्लोले माथिले चाहिँ अब सिट पाउन नसक्ने डरले एडमिसन गरायो, तर तल्लोले एडमिसन नगराई बसेको थियो तर प्रायोरिटीमा भाग लिएको थियो र पछितिर यो एडमिसन पश्चात यदि सिट खाली हुन गएमा त्यो तल्लो ऱ्याङ्कले त्यो सिट पाउन सक्ने यो स्विचिङ नहुनुको एउटा अलिकति बेफाइदा जस्तो रहेको छ। र हामीले प्रत्येक भिडियोमा यो कुराहरू तपाईँहरूलाई जानकारी गराएका छौँ र एमइसीले सो कुरालाई पनि यदि नोटिस गरेर यदि केही न केही उपाय निकालेको छ भने र उपाय निकालिदिने हो भने त्यो एकदमै बेटर रहनेछ। र अब हामी प्रोसेसतर्फ अगाडि बढौँ र प्रोसेसको यदि तपाईँहरूले हाम्रो विगतको भिडियोमा समरी हेर्नु भएको छैन भने अवश्य पनि हाम्रो लास्ट भिडियोमा गएर तपाईँले त्यो प्रोसेसको बारेमा हेर्न सक्नुहुनेछ। विथड्रअल भन्ने टाइटलमा हामीले समराइज गरेका छौँ। होल हाम्रो म्याचिङ प्रोसेसकै 4 देखि 5 मिनटको बिचमा समरी रहेको छ। र यसरी अब हाम्रो प्रोसेस के भयो त, प्रायोरिटी सेटिङको नोटिस आयो, हामीले प्रायोरिटी सेटिङ गऱ्यौँ। अब प्रायोरिटी सेट गरिसकेपछि अब के फेज छ त हाम्रो अगाडि प्रिनोमिनेसन फेज रहेको छ। सो ब्रिफ जानकारी प्रिनोमिनेसनमा हाम्रो लागि तपाईँहरूको लागि हाम्रो एउटा टिप्स रहेको छ। सो इन this phase यहाँनिर अलिकति कन्फ्युजन एउटा क्लियर हुन गइरहेको छैन, अझै पनि भइसकेको छैन। जस्तै यहाँनिर लिस्टमा नोटिसमा भनिएको छ उम्मेदवारलाई 3 दिनको समय दिई जानकारी गराइसकेपछि त्यो मनोनयन भएका सिटमध्ये कि मनोनयन अब त्यो हाम्रो प्रायोरिटी सेट गरेकै कलेजबाट ऱ्याङ्क र आफ्नो प्रायोरिटीको बेसिसमा कम्प्युटर बेस नै सिट एउटा मात्र आउनेछ कि 2 अथवा 3 आउनेछन् त, त्यो मध्ये अब कुनै एक सिटको जानकारी सम्बन्धित उम्मेदवारले अनलाइन मार्फत दिनुपर्नेछ। सो यो कुरालाई अलिकति हामीले यहाँनिर ध्यान दियौँ। सपोज हामीले प्रायोरिटी यो एउटा कोर्स हामीले ए कोर्स सेलेक्ट गऱ्यौँ, यो हामीले बी कोर्स र सी कोर्समा कलेजहरू सेलेक्ट गरेका छौँ। सो यो सेन्टेन्सको अर्थ भने के हुन सक्छ भन्दा फलानु सब्जेक्टको एउटा कलेज तपाईँको नोमिनेट भएको छ, तपाईँले यो मध्ये अथवा यो एउटा अथवा यो एउटा कुनै एउटा सेलेक्ट गर्नुहोस्, अथवा तपाईँले एउटा मात्र कोर्स गर्नुभएको छ भने तपाईँको यो यो कोर्सहरू रहेका छन् र यी मध्ये कुनै एउटा सिट सेलेक्ट गर्नुहोस्। सो अब यो त प्रोसेस अगाडि बढ्दाखेरि नै हामीले थाहा पाउन सक्नेछौँ तपाईँहरूको प्रोफाइलमा के कस्तो नोटिस र अप्सनहरू आउनेछन्। र तैपनि हामीले तपाईँहरूलाई कुनै पनि किसिमको म्याचिङ प्रोसेसको सम्भावनाहरूलाई सबै केलाइरहेका छौँ र सकेसम्म प्रत्येक सम्भावना यदि तपाईँहरूले अगाडि नै जानकारी प्राप्त गरिसक्नु भएको छ भने सायद तपाईँहरूले अबको प्रोसेसमा यो स्टेपहरू आइराख्दाखेरि आत्तिनु हुने छैन र नआत्तिकन तपाईँहरूले आफ्नो सिट सेलेक्सनदेखि लिएर सबै कुराहरू पर्फर्म गर्न सक्नुहुनेछ। तसर्थ एकदमै ध्यान दिएर यी कुराहरू बुझ्नुहोला। र सपोज मानौ एउटा मात्रै सिट आयो, हामीले प्रायोरिटी सेट गऱ्यौँ भने त्यो एउटा सिट पनि ऱ्याङ्क वाइज नै प्रायोरिटीको आधारमा हुनेछ। जस्तै कुरा गर्दाखेरि सपोज यी 500 ऱ्याङ्कतिरको स्टुडेन्टले प्रायोरिटीमा अब मानौ अब आफ्नो केयुएसएमएस, आर्मी जस्तै अब केएमसी पनि राखेको छ, सपोज एउटा उदाहरणको रूपमा राखेको छ भने, र 600को विद्यार्थीले पनि त्यसलाई नै केयुएसएमएसलाई प्रायोरिटीमा राखेको छ, केएमसी राखेको छ, एनएमसी र सपोज यहाँनिर किस्ट राखेको छ भने एउटा प्रायोरिटीको रूपमा कुरा गर्दाखेरि, र यदि त्यस्तो राखेको छ भने यदि तपाईँहरूलाई प्रिनोमिनेसनमा एउटा मात्र सिट आइरहेको छ भने त्यसलाई पनि माथि माथिका स्टुडेन्टहरूलाई उनले सेलेक्ट गरिसकेको प्रायोरिटीकै आधारमा सिटहरू प्याक गर्दै आउनेछ। अथवा यदि मल्टिपल अप्सन दिने हो भने त समस्या नै समाधान भयो, कुनै यसमा टाउको दुखाइ नै भएन। तर यदि एउटा मात्रै सिट दिने हो भने चाहिँ यसरी तपाईँहरूलाई पहिला फलानु ऱ्याङ्कले अब कुन कलेज उसको प्रायोरिटी थियो त्यो दिने होला खाली रहेको खण्डमा। यदि ऊ त्यो सिट खाली रहेन भने तलको अथवा त्यो सिट उसको ऱ्याङ्क आउँदासम्म खाली छैन भने तलको। र यसरी नै यदि तपाईँको यो 500 देखि 600 का बिचले केयुएसएमएस प्याक गरे, केएमसी प्याक गरे भने सपोज एएनएमसी तपाईँहरूको लागि खाली रहेको छ भने एउटा यो सिट आउन सक्ला। एउटा आउन छ भने तपाईँको अब ऱ्याङ्क वाइज प्रायोरिटी अनुसार फर्स्टमा यो रहेको छ। सो यहाँनिर प्रायोरिटीको भ्यालु पनि हामीले हेर्न सक्छौँ। र यसरी अब जुन जुन सिट रहन्छ खाली त्यसरी नै तपाईँहरूलाई ऱ्याङ्क वाइज यदि एउटा आएको छ भने, तर एमइसीले अझै पनि प्रोसेस अगाडि बढ्छ र हामीले बुझ्ने नै छौँ। सो तपाईँहरूले अब हेरौँ, अब एमइसीले त्यो नोटिस आउँदाखेरि त क्लियर हुने नै छ, प्रोसेस अगाडि बढ्दा प्रोफाइलमा हामीले सबै कुरा छरपस्त हेर्ने नै छौँ। तर यदि प्रिनोमिनेसन भयो मानौँ र ओपन हाउस काउन्सिलिङको तपाईँहरूलाई रेफरेन्स दिँदाखेरि चाहिँ ओपन हाउस काउन्सिलिङमा सपोज यो 500 ऱ्याङ्कको स्टुडेन्ट छ भने मल्टिपल कलेजहरू अगाडि हुँदाखेरि उसको त्यो विद्यार्थी, सो विद्यार्थीको आफ्नो जुनसुकै कलेजमा पनि एडमिसन पाउनु पर्ने सम्मको उसको इच्छाले हुने गर्दथ्यो। र यदि प्रिनोमिनेसन र अथवा ओपन हाउस काउन्सिलिङ, हाम्रो ओपन हाउस काउन्सिलिङकै अब यो बेसिसमा रहेको छ भने म्याचिङ प्रोसेस चाहिँ अब दुई तिनवटा अप्सनमध्ये अब प्रिनोमिनेसनमा तपाईँले एउटा कुनै सेलेक्ट गर्नुभयो र तपाईँको नाम म्याचिङ लिस्टमा आयो। अब यो म्याचिङ लिस्टमा तपाईँले पाएको कलेजलाई एडमिसन गर्ने अथवा नगर्ने, एडमिसन लिस्टमा जाने अथवा नजाने भनेर अनि एक दिन दिएर विद्यार्थीलाई सिफ्ट गर्ने अप्सन दिने हो भने त यो प्रोसेस झनै बेटर हुने थियो। सो आशा गरौँ हामीले तपाईँहरूलाई केलाएर दुईटा सम्भावना स्पष्ट रूपमा देखाइरहेका छौँ र कुनै पनि सम्भावना, कुनै पनि प्रोसेस आएको छ भने अवश्य पनि नआत्तिनुहोला र निर्धक्क भएर ढुक्कसँग आफ्नो चाहिँ प्रोसेसलाई अगाडि बढाउनुहोला। अब यो तपाईँको सेकेन्ड टिप्स हाम्रो तर्फबाट। अब तेस्रो टिप्सको कुरा गर्दाखेरि चाहिँ अलिकति हामीले यसमा कलेजको बारेमा केलाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले हाम्रो कुन कलेज पाइन्छ भन्ने भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। सो अनुसार नै हामीले यो तपाईँहरूलाई फेरि आज थोरै एनालाइसिस गर्ने नै छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो टोटल पास डेज, यो एउटा उदाहरण रेफरेन्सको लागि हामीले एमबिबिएसको रिजल्टलाई लिएका छौँ, because एमबिबिएसमा धेरै लेभलसम्म फ्लक्चुएसन हुने गरेको छैन र युनिभर्सिटी पनि जम्मा दुईवटा रहेका छन् भने अब प्यारामेडिकल कोर्समा चाहिँ प्यारामेडिकलको अब पोखरा, पूर्वाञ्चलदेखि लिएर टियु केयु सबै रहेका छन्। सो एनालाइज गर्न सजिलो भएका कारणले हामीले यो तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। र तपाईँले यति हेर्न सक्नुहुन्छ अनुमानित स्कलरसिप यतिसम्म, सपोज यति ऱ्याङ्क नभन्नु होला, यसलाई यति नम्बर सङ्ख्या चाहिँ टोटल सङ्ख्या 418 विद्यार्थीले सिट पाए मानौँ। सपोज फरेनरहरू टियुमा अलिक कम जाने गर्दछन् भने र पास भएका पनि कम छन् भने केयुमा अथवा निटको माध्यमबाट पनि थुप्रै विद्यार्थी आउने गर्दछन्। सो म्याक्सिमम रूपमा हामीले त्यसलाई चाहिँ 300 को रूपमा राखौँ, बट स्टिल यो चाहिँ ग्यारेन्टी हुँदैन र जहाँसम्म पुरानो रेकर्डहरू अब घट्दै गइरहेका छन् फरेनरका सिटहरू र फरेनरको एडमिसन चाहिँ नेपालमा स्टुडेन्टहरू अलिकति कम इच्छुक हुन थालेका छन् र यसरी सिट कम भएछ भने अथवा सिट बढी भएछ, खाली रहेछ भने पनि फेरि त्यो नेपालीमा कन्भर्ट हुने नै छ र नेपाली सिटमा कन्भर्ट हुँदाखेरि नेपाली रेटमै तपाईँहरूले पढ्न पाउनुहुनेछ। र अब यी सबै सिटलाई सपोज मानौँ 700 देखि 800 सिटलाई क्यान्सल गरियो भने हामीसँग 3700 देखि 4000 सिटमा चाहिँ अलिकति एडमिसनको लागि सेकेन्ड राउन्ड र थर्ड राउन्डको एकदमै घमासान युद्ध हुन सक्नेछ। तसर्थ त्यो घमासान युद्धमा तपाईँले एउटा के कुरा अब हाम्रो तपाईँहरूको लागि थर्ड टिप्स रहेको छ भने अकुपेन्सी हेर्नुपर्नेछ। अकुपेन्सी अर्थात् कस्तो त, अब कैयौँ विद्यार्थीमा जस्तै पहिलो, दोस्रो, तेस्रो विद्यार्थीहरू थिए, पाँचौँले सिट प्याक गर्यो, त्यो रेसियो इन्टरभल के कस्तो रहेको छ तपाईँले एमइसीले पब्लिस गर्ने एडमिसन लिस्टको मार्फत तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सो पहिलो राउन्ड र दोस्रो राउन्ड र यो चाहिँ सबैभन्दा बढी युजफुल चाहिँ थर्ड राउन्डतिरका स्टुडेन्टहरूलाई हुन जानेछ। So that you can analyze कि यो वर्ष पनि के कस्तो रहेको छ त विद्यार्थीहरूको भर्ना गर्ने एउटा रेसियो, एउटा जस्ट एनालाइसिसको लागि। यी कुराहरू त ग्यारेन्टी केही पनि हुने छैनन्। सपोज 1 देखि 5 सम्मकाले नै एडमिसन लिन सक्नेछन्, बट स्टिल एउटा अनुमान हामीले तपाईँहरूलाई आफ्नो मनको टेन्सन कम गर्नलाई राख्न सक्नुहुन्छ कि प्रोभाबिलिटी मैले यो कलेज पाउँदासम्ममा, मैले यतिमध्ये फलानु फलानु कलेज पाउँदासम्ममा म एडमिसन लिन तयार छु र यदि इनकेस मैले प्रायोरिटीमा राखेको कलेज मेरोमा आएन छ भने म यो कलेज सेलेक्ट गर्नेछु, म यो कलेज सेलेक्ट गर्नेछु अथवा जुनसुकै पाउनेछु र म त्यसमै अध्ययन गर्नेछु भन्ने हिसाबले। सो तपाईँलाई त्यो कुरा एनालाइज गर्नलाई अलिकति अगाडि नै एकदमै मद्दत पुग्नेछ र त्यसकारण हामीले तपाईँहरूलाई यो अकुपेन्सी हेर्नुहोला र नोटिसहरूलाई त अवश्य पनि हाम्रो फोर्थ टिप तपाईँहरूको लागि के रहेको छ भने नोटिसलाई त एकदमै फलो गर्नुहोला। प्रत्येक एडमिसन लिस्ट र प्रिनोमिनेसन लिस्ट पछिका के कस्ता लिस्टहरू पब्लिस भइरहेका छन् भन्ने कुराको एकदमै ध्यान दिएर हेर्नुहोला। र अब कतिले सोध्नु भएको होला प्रायोरिटी सेटिङको कन्फर्मेसन डाउनलोड गर्नुको के फाइदा त? सो त्यो प्रायोरिटी सेटिङको लिस्ट डाउनलोड गर्नुको फाइदा भन्नुको मिनिङ मैले अगाडि तपाईँहरूलाई बुझाइसकेँ। यदि तपाईँहरूको लिस्टमा कलेज प्रायोरिटी सेट गरे अनुसार खाली भएका छन् कि छैनन् र सो अनुसार तपाईँले सिट सिफ्ट गर्ने मौका पाउनु भएको छ कि छैन तपाईसँग त्यो प्रमाण रहनेछ र त्यस कारणले तपाईले त्यसलाई चाहिँ एकदमै मजाले ध्यान दिएर सेफ राख्नुहोला। सो तपाईलाई त्यसरी चाहिँ पछितिर हेर्न काम लाग्नेछ र आफ्नो प्रायोरिटी नम्बरको कुन कलेजले कुन र्याङ्कले के कसरी पाइरहेको छ भनेर सबै तपाईहरुले एनालाइज गर्नुहोला। र अब तपाईहरुले यो कुरामा कष्ट अलिकति गर्न जरुरी रहेको छ, because एक त यो अनलाइन प्रोसेसको बारेमा एमईसीले कुनै पनि किसिमको खुल्लस्त रूपमा कार्य एकदमै डेमोन्स्ट्रेटिभ वेमा केही एक्सपोज गरेको छैन। आशा राखिरहेका छौँ हामी पनि कि नोमिनेसनहरू हुँदै जाँदा प्रिनोमिनेसनको फेजहरूमा सबै नोटिसहरू अझै पनि क्ल्यारिटी भएर क्लियर रूपमा आउने नै छन्। सो अब तपाईले आफ्नो यति कुराहरू बुझ्न सक्नुहुन्छ र 1देखि 1000सम्मका स्टुडेन्टहरूलाई सब यो म्याक्सिमम सिटहरू डिमान्डमा पर्ने गर्दछन् भने गभर्मेन्टदेखि यो भ्यालीभित्रका कलेज भने त्यसपछिका विद्यार्थीहरूले चाहिँ यी सबै सिटहरूमा चाहिँ अब आफ्नो डिजायर राख्ने गर्दछन् कि मैले फलानु कलेज पढ्न पाएँ म बेटर हुन्थ्यो, म पढ्न सक्थेँ होला भनेर। सो एकदम चनाखो रहनुहोला र एलर्ट रहनुहोला। र
मानौ आफूले चाहेकै रोजेकै कलेज पाइएन अरे, त्यसकारणले आफ्नो अध्ययन गर्ने इच्छा शक्तिलाई कमजोर नबनाइदिनु होला, because no professor in any college is going to teach you lesser than the college you ranked higher in your priority. तपाईले आफ्नो अध्ययन गर्ने इच्छा शक्तिमाथि भरोसा राख्नुहोस्, तपाईले आफूले गर्न सक्नुहुनेछ। र यो फिल्डमा हामीले सोकल तल्लो र्याङ्कमा राखेको कलेजबाट पनि थुप्रै सिनियर्सहरूले एकदमै सफलता हासिल गरेको प्रुफहरू पनि रहेका छन्।
मेडब्रिज नेपालको यो भिडियो यदि तपाईहरुलाई हेल्पफुल हुन गएको छ भने हामीलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र मेडब्रिज नेपाल यसरी नै एडमिसन पश्चात पनि तपाईहरुलाई एडमिसनको सँगसँगै पनि तपाईहरुलाई विभिन्न इन्फर्मेटिभ भिडियोजहरू ल्याइ नै रहनेछ। तपाईहरुको मद्दतको लागि हामी सधैँ नै लागि नै रहनेछौँ। फेरि पनि भेटौँला अर्को भिडियोमा। See you again, bye bye.